आज स्वयं शिव भगवान आउनुभयो धरतीमा।
आज स्वयं शिव भगवान आउनुभयो धरतीमा।
वाह मेरा बच्चा वाह भन्दै गाउनुभयो महिमा, गाउनुभयो महिमा।
आज स्वयं शिव भगवान आउनुभयो धरतीमा।
राजयोगको अभ्यासद्वारा सबै विकर्म विनाश गरे।
मनुष्य चोलाको वस्त्र फेरि जानेछौ देवताको भेष धरी।
अमृत बेला फरिस्ता बनी वतनमा अब उड्ने गरौँ।
परम पिताको दर्शन पाई खुसी भई कर्ममा रम्ने गरौँ।
खुसी भई कर्ममा रम्ने गरौँ। आज स्वयं शिव भगवान आउनुभयो धरतीमा।
आज स्वयं शिव भगवान आउनुभयो धरतीमा।
शान्ति, ओम शान्ति, ओम शान्ति। आज 22 मङ्सिर 2078 बुधबार बाबाको साकार मुरली। मुरलीको सारमा बाबा भन्नुहुन्छ, मीठे बच्चे, सङ्गमका यी अमूल्य घडीहरूमा श्वास श्वासमा बाबालाई याद गर। सङ्गमका यी अमूल्य घडीहरूमा श्वास श्वासमा बाबालाई याद गर। तिम्रो एउटा पनि श्वास व्यर्थ नजाओस्। तिम्रो एउटा पनि श्वास व्यर्थ नजाओस्। हैन, बाबाले हामीलाई समयको महत्त्व बुझाउँदै हुनुहुन्छ। अहिलेको यो समय भनेको हामी हरेक बच्चालाई थाहा छ, सङ्गम युगको समय हो। कलियुग सकिँदैछ, सतयुग आउँदैछ। जसरी रात जाँदैछ, दिन आउँदैछ भने बिहानको जो मिरिमिरीको समय हुन्छ त्यो थोरै समय हुन्छ, छिटै उज्यालो भइहाल्छ। त्यस्तै तरिकाले यो सङ्गम युगको समय, यो सबेराको समय, यो कल्पमा सतयुगभन्दा पहिला हैन, यो कलियुगी रात खतम हुनेवाला यो सबेरेको समय, यो सङ्गमको समय यति अमूल्य छ। यसको हैन एक एक क्षण, हैन, एक एक सेकेन्ड हैन, यति अमूल्य छ। अलिकता पनि हामीले श्वास श्वास पनि व्यर्थ गुमायौँ भने फेरि पुरुषार्थ गर्ने समय हुँदैन। एकैछिन सुतौँला भनेर बिहान सुत्यो भने झल्ल उज्यालो भइसक्छ, बिहानमा गर्नुपर्ने काम छुट्छ। त्यस्तै तरिकाले अब सतयुग स्थापनाको लागि यो थोरै समयमा हामीले आफूलाई बनाउनु छ, धेरै पुरुषार्थ गर्नु छ। बाबाले धेरै विधिहरू हामीलाई सिकाउनु भएको छ। यति बेला यो घडीमा सबै यो ज्ञानहरू हामीले जानकारी पाइरहेछौँ, सुनिरहेका छौँ, सबै थाहा छ। सबैको उद्देश्य बाबाको याद आइराखोस्, पल पलमा बाबाको याद आओस्, त्यो स्थिति हाम्रो हुनुपर्छ। त्यसकारण बाबाले भन्नुभयो, यो अमूल्य घडीहरूमा श्वास श्वासमा बाबालाई याद गर, तिम्रो एउटा श्वास पनि व्यर्थ नजाओस्। सफल कसरी हुन्छ? बाबाको याद गरेर सफल हुन्छ, व्यर्थ जाँदैन। प्रश्नमा, यस समयमा तिम्रो मनुष्य जीवन धेरै मूल्यवान छ कसरी? यस समयमा तिम्रो मनुष्य जीवन धेरै मूल्यवान छ कसरी? यो अहिलेको हाम्रो यो जीवन मूल्यवान कसरी छ त? उत्तरमा बाबा भन्नुहुन्छ, यस जीवनमा तिमी बाबाको बच्चा बनेर बाबाबाट पुरा वर्षा लिन्छौ। यस समयमा तिमी बाबाको बच्चा बनेर बाबाबाट पुरा वर्षा लिन्छौ। यही मनुष्य तनमा पुरुषार्थ गरेर तिमी कौडीबाट हिरा जस्तो बन्छौ, भिखारीबाट राजकुमार, विपन्नबाट 100% सम्पन्न बन्छौ। त्यसैले तिमीले यस समयलाई व्यर्थ गुमाउनु हुँदैन। हरेक श्वास बाबाको यादमा रहेर सफल गर्नुपर्छ। कर्म गर्दा पनि बाबाकै यादमा रहनुपर्छ। बाबाले भन्नुभयो, यो अहिलेको समय मूल्यवान कसरी हुन्छ त? यो यति हैन मूल्यवान समय हुनुको पछाडिको कारण अहिले गरेको थोरै समयको पुरुषार्थले पनि धेरै जन्मको हामीलाई प्राप्ति हुँदैछ। हामी अहिले यति पतित छौँ, हैन, भिखारी अवस्थामा छौँ, के पाउनको लागि कति ठाउँको सहारा लिन्छौँ, कति याद गर्छौँ देवी देवताहरूलाई पनि भक्तिमा, त्यो सबैबाट पार हुँदै आएर अहिले बाबालाई भेट्टाएका छौँ। बाबाले यति महान प्राप्ति गराउँदै हुनुहुन्छ। यो अहिलेको जीवन, हाम्रो यो ब्राह्मण जीवन धेरै अमूल्य भयो। कति जीवन हाम्रो बित्यो द्वापरबाट हामीले भगवानलाई प्रार्थना गरेर अनेक चिजको सहारा लिएर हैन हामी प्राप्ति गर्दै गर्दै हैन त्यो प्राप्ति गऱ्यौँ भन्ठान्दै भन्ठान्दै आएको, तर सतीको बारेमा हामीलाई थाहै थिएन, क्लियर थिएन। भगवानबाट पनि यति ठुलो प्राप्ति हुन्छ भन्ने हामीले सोचेनौँ, देवपदको प्राप्ति हुन्छ भन्ने हामी सोचेका थिएनौँ। अहिले बाबाले हामीलाई भिखारीबाट राजकुमार हैन, त यसरी बेगर टु प्रिन्स हैन बाबाले हामीलाई बनाउँदै हुनुहुन्छ। हामी सतीको महाराजा महारानी बन्दैछौँ, देवपद प्राप्त गर्दैछौँ। यसरी गरिबबाट बाबाले साहुकार बनाउँदै हुनुहुन्छ, विपन्न स्थितिबाट बाबाले सम्पन्न बनाउँदै हुनुहुन्छ। त्यो सतीमा भौतिक चिजको पनि सम्पन्नता हैन, आन्तरिक आध्यात्मिक हिसाबले पनि सम्पन्नता, त्यो स्थितिलाई प्राप्त गर्नको लागि यति बेला बाबाले हामीलाई यो विधि सिकाउनु भएछ। यो जीवनमा यसरी पढ्न पाएका छौँ, जानकारी भएको छ। त्यस कारणले गर्दा बाबाले भन्नुहुन्छ, यो समयमा यो तिम्रो जीवन अत्यन्त मूल्यवान छ। यति बेला एक एक क्षण खेर नफाला, मलाई याद गर, तिमी पावन बन भनेर बाबाले हामीलाई सिकाइरहनु भएको छ। यो सिक्न पाउने क्षण अत्यन्त राम्रो भयो, किन सिकेपछि बल्ल गर्न सक्छौँ नि। त्यस कारणले यो क्षण, हाम्रो यो जीवन अत्यन्त मूल्यवान छ। त्यस कारणले यो मूल्यवान जीवनलाई खेर नफाल्ने भनेको यति बेला हरेक कर्म गर्दा पल पलमा भगवान बाबालाई याद गर्ने, भगवान बाबासँग आफ्नो बुद्धिको कनेक्सनलाई जोडिराख्ने, निश्चिन्त भएर हामी खुसीका साथ अगाडि बढ्ने हो, श्रेष्ठ कर्म गर्ने हो। गीत छ, यह वक्त जा रहा है। ओम शान्ति। यो जुन यति बेलाको मनुष्यको जीवन छ, यसलाई अमूल्य भनिन्छ। बच्चाहरूले पनि सम्झिन्छन्, बाबाले पनि सम्झाउनुहुन्छ। यो तिम्रो अन्तिम मनुष्य जन्म हो, यो धेरै मूल्यवान छ, यसको मूल्य कसैले गर्न सक्दैन। यस्तै यो समय पनि धेरै मूल्यवान छ। तिमी बच्चाहरूलाई थाहा छ, अहिले कौडीबाट हिरा जस्तो वा भिखारीबाट राजकुमार, विपन्नबाट 100% सम्पन्न बनिरहेका छौ। यो तिम्रो मनुष्य तन धेरै मूल्यवान छ, किनकि बाबाको बच्चा बनेका छौ। अरू मनुष्यहरूको जीवन मूल्यवान छैन। तिमी बच्चाहरूले यस समयमा आफ्नो श्वास व्यर्थ गुमाउनु छैन। कसरी सफल गर्नुपर्छ त्यो त बाबाले सम्झाउनुहुन्छ। श्वास श्वासमा याद गर बाबालाई। यसरी बाबालाई याद गरेपछि हाम्रो श्वास सफल भयो। मनुष्यले भक्ति मार्गमा त अनेक प्रकारले स्मरण गर्छन्। त्यो हो अनेकौंको अव्यभिचारी याद, त्यो हो अनेकौंको व्यभिचारी याद। तिमी बच्चाहरूले एक बाबा बाहेक अरू कसैको याद गर्दैनौ, सम्झिन्छौ? हाम्रो श्वास व्यर्थ नजाओस्, श्वास श्वासमा कोसिस गरेर बाबालाई याद गर्नु छ। यस्तो निर्देशन मिल्छ। यसमा कुनै जप आदि गर्नु छैन। हाम्रो स्वधर्म नै हो आवाजभन्दा पर रहनु। यस शरीरद्वारा हामीले पाठ खेल्छौँ। आत्मा वास्तवमा शान्तिधामको निवासी हो। यो पनि हामी सिवाय अरू कसैले भन्न सक्दैन। हामी वास्तवमा शान्तिधामका निवासी हौँ। कसैले सोध्छ तिमी कहाँका निवासी हौ? तिमीले भन्छौ हामी आत्मा त शान्तिधामका निवासी हौँ, बाँकी यहाँको लागि सोधेको हुन् भने भन, यहाँ म फलान ठाउँमा बस्छु। शान्तिधामदेखि यहाँ आएर शरीर लिएर पाठ खेल्नु नै छ। अहिले यो हो यस मृत्यु लोकको अन्तिम जन्म। यसमा श्वास व्यर्थ गुमाउनु हुँदैन। उनीहरूले धेरै व्रत लिन्छन्, उनीहरूलाई भन्नु छ किन यसरी समय खेर फाल्नुहुन्छ, योभन्दा त सर्वोच्च बाबालाई याद गर्नुहोस्। यो पनि मानव जीवघात हो, आत्मघात भनिँदैन, किनकि आत्माको मृत्यु त कहिले पनि हुँदैन। भनिन्छ जीवघाती महापापी। यस समयमा आफ्नो शरीरलाई दुःख दिनु यो पनि त महापाप हो। तिमीले भन्न सक्छौ यस समयमा हामी महान पुण्य आत्मा बन्न सक्छौँ। यो पुरुषार्थले उनीहरूलाई त यो थाहा छैन बाबा यहाँ आउनुभएको छ। यहाँ बाप दादा हुनुहुन्छ, शिव बाबा, ब्रह्मा दादा, प्रजापिता ब्रह्मा त प्रसिद्ध छन् नि। उनले भन्न सक्छन् नि किन यसरी मूल्यवान शरीरलाई घात गर्छौ, योभन्दा त मन मना भव, बाबालाई याद गर्यौ भने जीवन मुक्ति मिल्छ। अथवा कसैद्वारा सन्देश पनि पठाउन सक्छन्, दिल्लीका बच्चाहरूले पनि पठाउन सक्छन्। यस समयमा यो दुनियाँ परिवर्तन भइरहेको छ। यो पुरुषार्थद्वारा तिमीलाई जीवन मुक्ति मिल्न सक्छ। देखेका पनि छौ, सामुन्ने महाभारत लडाईँ पनि छ। त्यसैले बच्चाहरूले एक श्वास पनि खेर फाल्नु हुँदैन। सारा कल्प श्रेणी तल झर्दा झर्दा एकदम तमो प्रधान बनेका छौ। अब फेरि सतो प्रधान बन्नु छ। यसमा मेहनत लाग्छ। सानी आमाको घर होइन, सजिलो हैन। त जनकलाई एक सेकेन्डमा जीवन मुक्ति कसरी मिल्यो त्यो पनि तिमीले बुझेका छौ र त्यो लेख्न सक्छौ। एक सेकेन्डमा बिना कौडी खर्च जीवन मुक्ति मिल्न सक्छ। यो मृत्युलोकको अन्तिम जन्म हो। अमरलोकमा हुन्छ जीवन मुक्ति, मृत्युलोकमा हुन्छ जीवन बन्धन। यो भागवतमा पनि गायन गरिएको छ। यसको पनि एउटा कथा बनाइदिएका छन्। जनकलाई ज्ञान दिने कोही मिलेन। परमपिता परमात्माले ब्रह्माद्वारा ज्ञान दिनुहुन्छ, यसलाई नै ब्रह्मा ज्ञान भनिन्छ। ब्रह्मालाई पनि अवश्य कसैले दिएको हो। ज्ञान सागर त परमपिता परमात्मा हुनुहुन्छ। उहाँले ब्रह्माद्वारा आएर ज्ञान दिनुहुन्छ। त्रिमूर्ति चित्रद्वारा तिमीले राम्रोसँग सम्झाउन सक्छौ।
जो भित्र आउँछन् उनलाई सोध, बोर्ड पढ्नुभयो के लेखेको छ? बीके हैन, ब्रह्मा कुमार ब्रह्मा कुमारी हैन, प्रजापिता ब्रह्माका बच्चा हुन्। प्रजापिताका केवल कुमारीहरू मात्र हुन्छन् र अवश्य कुमार पनि हुन्छन्। भन्नमा त ब्रह्मा कुमारी ईश्वरीय विश्वविद्यालय भनिएको छ, छन त यहाँ के छन्? कुमारी मात्रै छैनन्, कुमारहरू पनि छन्। त अवश्य कुमार पनि हुन्छन्। त्यसैले हाम्रो यो परिवार भयो। ब्रह्मा बाबा हुनुहुन्छ, ब्रह्मा कसको बच्चा हुनुहुन्छ? शिव बाबाको बच्चा हुनुहुन्छ। उहाँद्वारा स्थापना गरिरहनु भएको छ। यो परिवार पनि हो, पाठशाला पनि हो। सर्वका सद्गतिदाता त एक बाबा नै हुनुहुन्छ। उहाँले नै यो दैवी दुनियाँ स्थापना गरिरहनु भएको छ। त्यसैले अवश्य आसुरी दुनियाँ खतम हुन्छ, उत्थान र पतन हुन्छ। दुनियाँ स्वर्गबाट नरक, एकदम ऊँचबाट नीच बन्छ। स्वर्ग मतलब नयाँ दुनियाँ। जो बुद्धिवान छ उसले राम्ररी बुझ्दछ। अवश्य आदि सनातन देवी देवता धर्म थियो। तिमीले लेख्छौ पनि दैवी सत्ता कसरी स्थापना भइरहेको छ, एक सेकेन्डमा जीवन मुक्ति कसरी मिल्छ, आएर बुझ्नुहोस्। अहिले यो पुरानो दुनियाँ हो, त्यो परिवर्तन भएर नयाँ दुनियाँ बनिरहेको छ। त्यसैले यो अन्तिम जन्म धेरै मूल्यवान छ, यसको धेरै महत्त्व छ। अहिले बाबासँग वर्षा लिन्छौ। आदि सनातन देवी देवता धर्मकाले नै आएर वर्षा लिन्छन्। यदि लिँदैनन् भने बुझ्नुपर्छ, यी 84 जन्म लिने सूर्यवंशीमा आउनेहरू होइनन्, अन्त्यमा आउँछन्। जसको पुरा ज्योति प्रज्वलित हुन्छ ऊ सतयुगमा आउँछ। पछि दिन प्रतिदिन कम तागतका हुन्छन्। महान सौभाग्यशाली नै एकुरेट नयाँ दुनियाँमा आउँछन्। बस्न त नयाँ घरमा बस्नुपर्छ, 10-12 वर्षपछि गएर बस्ने यस्तो कच्चा पुरुषार्थ किन गर्ने? सतयुगमा जानु नै छ, नयाँ घरमा जानु नै छ, त सुरुमै जाने नि, हैन? पुरानो भएपछि किन जाने? बाबाले घरको उदाहरण दिनुभयो नि, पुरानो घर भएपछि बस्न जानु र नयाँ घरमा पहिलो दिनबाट बस्न जानुको मजा छुट्टै हुन्छ नि। त्यस्तै हामी सतयुगमा जानुको पुरुषार्थ गर्दैछौँ, सूर्यवंशी घरानामा जानेको पुरुषार्थ गर्दैछौँ भने सुरुवातमै जाउँ। यस्तो पुरुषार्थ गर। बाबा भन्नुहुन्छ मम्मा बाबा नयाँ दुनियाँमा महाराजा महारानी बन्नुहुन्छ भने हामी किन नबन्ने? पढाइ त एउटै हो नि। मम्मा बाबाले पढेको पढाइ, दादीहरूले पढेको पढाइ र हामीले जो पढिरहेका छौँ एउटै पढाइ हो। त सेवालाई बढाउँ, बच्चाहरूको यस्तो ख्याल चल्नुपर्छ। बाबा भन्नुहुन्छ मैले तिमीलाई आज धेरै गहन कुरा सुनाउँछु। बाबालाई जानिसकेपछि जीवन मुक्तिको हकदार त बन्छौ, ज्ञानको विनाश त हुँदैन। कति मनुष्यले त राम्रोसँग बुझ्छन् पनि, कसैले त केही पनि बुझ्दैनन्, त्यसै हेरेर जान्छन्। कसैले भनेर पनि जान्छन् हामी अवश्य आउँछौँ, तर मायाले फेरि भुलाइदिन्छ। माया बिरालो पनि कम छैन। गुलाब काउलीको एक खेल पनि देखाउँछन्। यो उदाहरण पनि तिम्रो लागि हो। बाबाले नै सम्झाउनुहुन्छ, यहाँ तिमी आएका छौ मायामाथि विजय प्राप्त गरेर जगतजित बन्न। यस कथा पनि बनेको छ। यसमा तिमी योग बलमा रहन्छौ मायामाथि विजय प्राप्त गर्नका लागि, तर माया बिरालोले पासा पल्टाइदिन्छ। गुलाब काउली अल्लाह अवल दिन ती यति बेलाका कुरा हुन्। अल्लाह नै अवल दिन हुन्। देवता धर्मको स्थापना गर्नुहुन्छ। हातमताईको खेल पनि यति बेलाको हो। बाबालाई याद नगर्नाले माया आउँछ। जे भइसकेको छ पछि बसेर त्यसको कथाहरू बनाउँछन्। जे हुनेवाला छ त्यो त केही बताउन सक्दैनन्। अगाडि जे भएको छ त्यसको ड्रामा बनाउँछन्। कंस वध, अमृत मन्थन, थरी थरीका खेल बनाउँछन्। ती बिचराले यो जान्दैनन्। यो बेहदको ड्रामा हो, तिमीलाई थाहा छ। यो अनादि अविनाशी ड्रामा हो। मनुष्यले त केही पनि बुझेका छैनन्। यो ड्रामा कति वर्षको छ भन्न त भन्छन्, इतिहास दोहोरिन्छ, तर बुझ्दैनन्। बाबाले भिन्न भिन्न रहस्य सम्झाउनुहुन्छ ताकि बुद्धिमा यो बसोस्। हाम्रो यो अन्तिम जन्म बडो मूल्यवान छ। यसमा समय खेर फाल्नु हुँदैन। यो अन्तिम जन्ममा हातले काम गर्दै एक बाबाको याद गर्नु छ। मन त आत्मामा छ नि। आत्माले नै भन्छ मलाई दिक्क नपार, मेरो मनलाई नदुखाऊ। बुद्धिले बुझ्दछ, जाँच्दछ, यसले मलाई सुख दिन्छ, यसले दुःख दिन्छ। आत्माले शरीर बिना त भन्न सक्दैन। आत्माले नै सब थोक सिक्छ।
संस्कार आत्मामा भरिन्छ। अहिले तिमीलाई परमपिता परमात्माले सिकाइरहनु भएको छ। तिमीलाई थाहा छ, बाबा ज्ञानका सागर हुनुहुन्छ, पतित पावन हुनुहुन्छ। उहाँले हाम्रो लागि वैकुण्ठको सौगात लिएर आउनुहुन्छ। त्यसैले गायन पनि छ, सर्वका सद्गति दाता। उहाँको जन्मस्थान भारत हो। सोमनाथको मन्दिर पनि यहाँ नै छ। शिव बाबा आउनुभएको थियो, त्यसैले त उहाँको यादगारमा मन्दिर बनाइएको छ। उहाँ कहिले आउनुभयो, के गरेर जानुभयो, यो जान्दैनन्। लक्ष्मी नारायण थिए, फेरि कहाँ गए, उनीहरूले कहाँ बुझेका छन् र? उनीहरू यस पतित दुनियाँमा नै छन्। सतो प्रधान थिए, फेरि चक्कर लगाएर तमो प्रधान बनेका छन्। नाम रूप त परिवर्तन हुन्छ नि। हरेक जन्ममा अनुहार परिवर्तन हुन्छ। आज यो शरीरमा छौँ, यो शरीर छुट्यो भने हैन आत्मा निक्लेर जान्छ, अर्को शरीर लिने हो नि हैन। पहिला अर्को ठाउँको शरीर छोडेर यो शरीर प्राप्त भएको हामीलाई यसरी आत्मा एक छ, यसले अनेकौँ शरीर लिएर हैन आफ्नो रोल अदा गरिरहेको हुन्छ, आफ्नो पार्ट प्ले गरिरहेको हुन्छ। त हरेक जन्ममा अलग अलग अनुहार हैन, अलग अलग परिवार, सबै कुरा अलग अलग प्राप्त हुन्छ। त थाहा त हुन्छ नि हैन। बाबा भन्नुहुन्छ, बाबालाई बच्चाहरूमाथि दया लाग्छ ताकि बच्चाहरूले आफ्नो पितालाई चिन्न सकुन्। थाहा त हुन्छ नि। विकेहरू वृद्धि हुँदै जान्छन्। एक दिन यस्तो पनि आउनेछ, तिमीहरूलाई चक्कर लगाइरहनेछन्। तिम्रो प्रदर्शनीमा सबै आउँछन्, दिन प्रतिदिन प्रख्यात हुँदै जानेछ। बाबाले ओपिनियन लेख्नेहरूको पनि पुस्तक छपाउनुहुन्छ, त्यो पनि काममा आउँछ। धेरैलाई पठाइदिनु पर्ने हुन्छ। बच्चाहरू जो सेवादारी छन् उनीहरूले सारा दिन विचार गर्नुपर्ने हुन्छ। उनीहरूले तुरुन्त भन्न सक्छन्, बिके आएर मिल्न सक्छन्। भोक हडताल गर्छन् अनि 10-12 दिनपछि कमजोर हुन पुग्छन्। फेरि त्यति कुरा गर्न सक्दैनन्। तिम्रो कुरालाई बुझ्नेछन् र भन्नेछन्, वास्तवमा जीवन मुक्ति पाउने यही सही बाटो हो। दुनियाँमा आफ्नो हिसाबले अनेक हैन हडतालहरू, अनेक विधिहरू, अनेक कुराहरू गरिरहेका हुन्छन्। बाबा भन्नुहुन्छ, यो वाहन जो बाबाको कर्तव्य हो हैन, यसैबाट नै जो मुक्ति, जीवन मुक्ति प्राप्त हुनेवाला छ, यो सबै कुराहरू पछि गएर सबैले बुझ्छन् भन्नुहुन्छ बाबा। त्यो पनि दिन आउँछ, समय आउँछ, तिम्रो कुरालाई बुझ्नेछन् र भन्नेछन्, वास्तवमा जीवन मुक्ति पाउने सही बाटो यही हो। सर्वका सद्गति दाता त एक बाबा नै हुनुहुन्छ, बाँकी सबै हुन् भक्ति मार्गका गुरु। गुरु त धेरै भएका छन्, स्त्रीको पति नै गुरु हुन्छ, कथा सुनाउनेलाई पनि गुरु भन्छन्। यी सबै बुझ्नुपर्ने कुरा हुन्। सेवाको लागि बच्चाहरूको बुद्धि धेरै विशाल हुनुपर्छ। बाबालाई याद गरेर रावणमाथि विजय पाउनु छ। श्वास व्यर्थ गुमाउनु छैन। जसले समय बर्बाद गरिरहन्छन् उनीहरूलाई बेसमझ भनिन्छ। बाबा भन्नुहुन्छ, कसैको जीवन हिरा जस्तो बनाउन तिमीले किन सेवा गर्दैनौ? कति समयको बर्बादी, शक्तिको बर्बादी गर्छौ, केही पनि बुझ्दैनन्। त्यसैले पत्थर बुद्धि भनिन्छ। यसमा सारा कुरा योगको छ। बाबालाई याद गर र वर्षा लिऊ। यसको अर्थ कहिले कसैले बुझ्न सक्दैन। उनीहरूले त ब्रह्मलाई याद गर्छन्। बाबा भन्नुहुन्छ, मलाई याद गर्यौ भने विकर्म विनाश हुन्छ। ब्रह्म कुनै पतित पावन हो र? ब्रह्म त एउटा तत्त्व हो। ब्रह्म तत्त्वले घेरिएको लोकमा शिव बाबा हैन, परमात्मा र हामी आत्माहरू बस्ने हो, त्यो हाम्रो घर हो। ब्रह्म कुनै पतित पावन हो र? पतित पावन त परमपिता परमात्मा हुनुहुन्छ, ब्रह्म कसरी हुन सक्छ? बिचराहरू धेरै अलमलमा परेका छन्। बाबाले बच्चाहरूलाई फेरि पनि भन्नुहुन्छ, प्यारा बच्चाहरू, समय खेर नफाल, बाबालाई याद गर। बाबालाई थाहा छ कति बच्चाहरूले दिन रात धेरै समय खेर फाल्छन्, सारा दिन केही पनि पुरुषार्थ गर्दैनन्। बाबाले आफ्नो उदाहरण पनि बताउँछन्। भोजनमा बस्दा बाबालाई याद गर्छु, हामी दुवैले सँगै खान्छौँ। शरीरमा दुईवटा आत्मा छ नि, यो ब्रह्म बाबाको अनुभव। शिव बाबाले भन्नुभयो, यी बाबाले ब्रह्म बाबाले भन्छन्, म अब खाना खान बस्छु, सँगै खान्छु बाबालाई लिएर। त बाबा भन्छ, याद गर्दा गर्दै फेरि बिर्सिन्छु, अरू अरू विचार आउँछन्। यसरी ब्रह्माले भन्छन् भनेर शिव बाबाले भन्नुभयो। यिनीमाथि जिम्मेवारी धेरै छ, धेरै विचारहरू आउँछन्। त्यसैले बाबा भन्नुहुन्छ, तिमी धेरै यादमा रहन सक्छौ, यिनलाई त मेहनत गर्नुपर्छ। सदैव सम्झ, शिव बाबाले सम्झाउनुहुन्छ, उहाँलाई याद गर। ब्रह्मालाई याद गर्यौ भने फेरि शिव बाबालाई बिर्सिन्छौ।
बच्चाहरूले पहिला त आफ्नो कल्याण गर्नुपर्छ, फेरि अरूको। कति त यस्ता छन् जसले अर्काको कल्याण गरिरहन्छन्, आफ्नो गर्दैनन्। अरूलाई आफू समान बनाएर स्वयं फेरि हराउँछन्। आश्चर्य छ नि, हैन? ज्ञान दिने व्यक्ति कता गयो कता गयो, ज्ञान लिने व्यक्ति ज्ञानमा चलिरहेको छ। यस्तो पनि छ नि, किनकि अरूको सेवा त गर्यो, आफ्नो स्व उन्नतिको लागि योगमा त्यति ध्यान दिएन भने, फेरि योगयुक्त अवस्था भएन भने पनि फेरि बिस्तारै ज्ञान त लोप हुन्छ। यो पनि तिमीलाई थाहा छ, तिमीले अनुभव पनि सुनाउँछौ। अरू सत्सङ्ग आदिमा कहाँ सम्झाउँछन्? यहाँ पनि नम्बरवार धारणा हुन्छ। यो ज्ञान बुद्धिमा धारण गरिन्छ, गाउँछन् पनि, भरिदिनुहोस् झोली, यो गायन पनि छ। यो ज्ञान बुद्धिमा भरिन्छ वा झोलीमा? पारस बुद्धि र पत्थर बुद्धिको गायन गरिन्छ। तिम्रो यो जीवन धेरै अमूल्य छ, यसमा पुरुषार्थको धेरै आवश्यकता छ। गृहस्थ व्यवहारमा रहेर सबै थोक गर्नु पनि छ। परिस्थिति हेरिन्छ। हुन त कुमार हो, हेर्दा सेवा राम्रो गर्न सक्छ भने उसलाई उसको कामबाट छुटाइन्छ पनि। हरेकको परिस्थिति हेरेर फेरि सल्लाह दिइन्छ। यो ज्ञान मार्गमा, हैन, ज्ञानमा हिँड्दै गर्दाखेरि कति बेला यो अर्पित जीवन, हैन, समर्पित जीवन जिउन मन लाग्छ, सेन्टरभित्र आएर बस्न मन लाग्छ, आश्रमभित्र कसैलाई मधुबन गएर बस्न मन लाग्छ। तर व्यक्तिको स्थिति, परिस्थिति, घर व्यवहार सबै हेरेर अनि बल्ल बाबाले सल्लाह दिनुहुन्छ। कसैलाई उमङ्गमा आएर बस्न त मन लाग्छ, घर परिवारको कर्तव्य छोड्न मिल्दैन। कोही फ्री छ भने घर परिवारबाट छुट्टी मिल्छ भने सजिलै, हैन, त्यहाँ केही पनि बिग्रिनेवाला छैन, आफ्नो कर्तव्य छैन भने फेरि हामीले त्यहाँबाट छुट्टी लिएर यहाँ टाइम दिन सक्छौँ। यो त व्यक्तिगत अलग अलग सल्लाह हुन्छ। सर्जनले नाडी हेर्न हेरी त सल्लाह दिन सक्दैनन्। उहाँ हुनुहुन्छ अविनाशी सर्जन बाबा। आत्मालाई मनमना भवको इन्जेक्सन लगाउनुहुन्छ। यहाँको यो एउटै इन्जेक्सन छ जसले 21 जन्मको लागि सदाको लागि स्वस्थ बनाइदिन्छ। प्रजापिता ब्रह्माका कति धेरै बच्चाहरू छन्, कति ठुलो गृहस्थी छ। यो हो बेहदको गृहस्थ व्यवहार। यो शिव बाबाको रथ हो नि, त्यसैले कति आम्दानी हुन्छ। बाबा भन्नुहुन्छ म यो रथमा बसेर ज्ञान दिन्छु, नत्र कसरी दिउँ? कृष्ण त हुन्छन् नै सतयुग आदिमा, उही आत्मा कालो बनेको छ। यिनको धेरै जन्मको अन्त्यमा प्रवेश गर्छु, त्यसैले भाग्यशाली रथ भनेर गायन गरिएको छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार गुड मर्निङ नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार। पहिलो पोइन्टमा आफ्नो र अरूको जीवन हिरा जस्तो बनाउने सेवा गरिरहनु छ। समय, धन, शक्ति बर्बाद गर्नु हुँदैन। दोस्रो पोइन्ट, अरूको कल्याण गर्नुको साथसाथै आफ्नो पनि कल्याण गर्नुपर्छ। बुद्धिरूपी झोलीमा ज्ञान रत्न धारण गरेर दान पनि गर्नुपर्छ। वरदान छ बाबाको, प्रारब्धको इच्छालाई त्यागेर राम्रो पुरुषार्थ गर्ने श्रेष्ठ पुरुषार्थी भव। प्रारब्धको इच्छालाई त्यागेर राम्रो पुरुषार्थ गर्ने श्रेष्ठ पुरुषार्थी भव। पुरुषार्थ गरेपछि, राम्रो कर्म गरेपछि फल त अवश्य पाइन्छ, तर राम्रो फल पाइन्छ भनेर पहिल्यै त्यो लक्ष्य राखेर राम्रो गर्ने होइन। मैले राम्रो गर्ने हो, पाए पनि नपाए पनि मैले राम्रो गर्नुपर्छ भन्ने सोच राखेर कर्म गर्ने हो। यसरी विधिसहित शिक्षासहित बाबाले हामीलाई वरदान दिनुभयो। विस्तारमा छ, श्रेष्ठ पुरुषार्थी उसलाई भनिन्छ जसले पुरुषार्थको प्रारब्धलाई भोग्ने इच्छा राख्दैन। जहाँ इच्छा हुन्छ त्यहाँ स्वच्छता फेरि समाप्त हुन्छ अनि सोच्ता अर्थात् सोच्नेवाला बन्छन्। जसले यहाँ नै प्रारब्ध भोग्ने इच्छा राख्छ उसले आफ्नो भविष्यको लागि थोरै कमाई जम्मा गर्छ। त्यसैले इच्छाको सट्टा अच्छा शब्द याद गर, मलाई राम्रो बन्नु छ, हैन? मैले राम्रो गरेपछि मलाई अरूले मान दिनुपर्छ, प्रशंसा गर्नुपर्छ, भोलि त्यसको फल पाउनुपर्छ, पाइन्छ भनेर गर्ने होइन, हैन? बाबा भन्नुहुन्छ राम्रो बन्नु छ भन्ने याद गर, इच्छा होइन अच्छा शब्द याद गर। श्रेष्ठ पुरुषार्थीले सदा बेदाग बन्ने पुरुषार्थ गर्छ, कुनै पनि कुरामा फेल हुँदैन। स्लोगन, साधनलाई कमल पुष्प बनेर उपयोग गर, किनकि यो तिम्रो कर्मयोगको फल हो। केही पनि कुरा पाएका छौ भने, साधन तिमीसँग छ भने युज त गर, त्योसँग लिप्त भएर त्यो साधन भएन भने पनि स्थिति बिग्रिने किसिमले नगर। छ, सेवामा युज गरिदेऊ। कमलको फुलको बाबाले उदाहरण दिनुभयो, न्यारा र प्यारा, हिलोबाट पानीबाट न्यारा माथि उठेर फुल्छ कमलको फुल। त्यस्तै यो साधनहरू प्रयोग गर्दा गर्दै पनि, सुख सुविधामा रहँदा रहँदै पनि हामी योबाट लिप्त नभइकन, हैन, लगावमा नआइकन, मोह नराखिकन यसलाई प्रयोगमा ल्याउने हो। साधनलाई हामीले युज त गर्ने हो, साधना बिगारेर होइन, हैन। यसरी बाबाले भन्नुभयो, साधनलाई कमल पुष्प बनेर उपयोग गर, किनकि यो तिम्रो कर्मयोगको फल हो। 6, मुरलीको सारमा थियो, मिठे बच्चे, सङ्गमका यी अमूल्य घडीहरूमा श्वास श्वासमा बाबालाई याद गर, तिम्रो एउटा पनि श्वास व्यर्थ नजाओस्। प्रश्न उत्तरमा थियो, यस समयमा तिम्रो मनुष्य जीवन धेरै मूल्यवान छ। कसरी? यस जीवनमा तिमी बाबाको बच्चा बनेर बाबाबाट पुरा वर्षा लिन्छौ। यही मनुष्य तनमा पुरुषार्थ गरेर तिमी कौडीबाट हिरा जस्तो बन्छौ, भिखारीबाट राजकुमार, विपन्नबाट 100% सम्पन्न बन्छौ। त्यसैले तिमीले यस समयलाई व्यर्थ गुमाउनु हुँदैन। हरेक श्वास बाबाको यादमा रहेर सफल गर्नुपर्छ। कर्म गर्दा पनि यादमा रहनुपर्छ। अच्छा, ओम शान्ति।
शरीर एउटा पिंजडा हो, त्यहाँभित्र बोल्ने आत्मा मैना हो। शरीर एउटा पिंजडा हो, त्यहाँभित्र बोल्ने आत्मा मैना हो। आफन्त र धन सम्पत्ति घटसम्म मात्रै साथमा जाने कोही छैन हो। आफन्त र धन सम्पत्ति घटसम्म मात्रै साथमा जाने कोही छैन हो। साथमा जाने कोही छैन हो। यो धरतीमा आयौँ हामी राम्रो कर्म गर्न, जन्मेपछि एक दिन पर्छ सबले मर्न। यो धरतीमा आयौँ हामी राम्रो कर्म गर्न, जन्मेपछि एक दिन पर्छ सबले मर्न। त्यसैले त सत्य कर्म गरौँ आजैदेखि, त्यसैले त सत्य कर्म गरौँ आजैदेखि। आफ्नो भाग्य आफै बनाऊ परमात्मालाई भेटी, आफ्नो भाग्य आफै बनाऊ परमात्मालाई भेटी। शरीर एउटा पिंजडा हो, त्यहाँभित्र बोल्ने आत्मा मैना हो। शरीर एउटा पिंजडा हो, त्यहाँभित्र बोल्ने आत्मा मैना हो। आफन्त र धन सम्पत्ति